सामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति आलेजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति बेला धरानका मेयर हर्क साम्पाङ राष्ट्रिय चर्चाको विषय बनेको अवस्था छ।
हजुर
गत शुक्रबार उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किटहरूलाई लेखेको जवाफी पत्रका कारण उनी यति बेला पूर्ण रूपमा राष्ट्रिय रूपमै चर्चामा छन्।
हजुर हजुर।
उनले लेखेको जुन पत्रहरू देखियो नि, गैर जिम्मेवार ढङ्गबाट लेखेको भन्ने यति बेला आलोचना भइरहेको छ। तपाईँ अब हर्क साम्पाङको समर्थक होइन, अभियानमा विभिन्न न्यायिक अभियानहरूमा हुनुहुन्छ, कसरी हेर्नु भएको छ एलिजरजी तपाईँले हर्क साम्पाङका पछिल्ला कदमहरूलाई, यो पत्रहरूलाई?
जुन कुरा तपाईँले उठाउनु भयो नि, जुन अख्तियार दुरुपयोग अनुसन्धानले जुन प्रकारले हर्क समूहमाथि जुन अनुसन्धान गर्नुभयो नि, त्यो नि गैर कानुनी छ क्या।
हजुर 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 हजुर, दोहोऱ्याइदिनुहोस् त, के भन्नुभयो?
तपाईँ हाँस्नुहुन्छ।
दोहोऱ्याइदिनुहोस्,
तपाईँ जुन हर्क समूहमाथि जुन अख्तियार दुरुपयोगले अनुसन्धान गर्नुभयो नि, त्यो नै अवैध छ क्या।
के कारणले स्पष्ट बनाउनुहोस्।
किनभने नेपालको
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैको उजुरीको आधारमा हर्क साम्पाङसँग स्पष्टीकरण सोधेको थियो, के आधारले अवैधानिक भन्नुभयो?
तपाईँ एउटा कुरो के हो भने उहाँहरू आफ्नो कार्य दायराभन्दा बाहिर गएको छ।
तपाईँले स्पष्ट भन्नुहोस्, किन स्पष्ट भन्नु?
यो कसरी भन्दाखेरि चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धानले गर्ने कार्य के हो भन्दाखेरि चाहिँ सरकारको बजेटमा अनियमितता यहाँ भएको छ भने त्यसको छानबिन गर्नको निम्ति के अख्तियार दुरुपयोगले अधिकार दिएको छ जुन सम्बन्धीको कुराहरू चाहिँ। तर यो चाहिँ विषय एउटा कुरो के हो भनेदेखि चाहिँ हर्क सम्पाङले श्रम संस्कृति बनाउँदै गर्दाखेरि, कोकाबाट पानी ल्याउँदै गर्दाखेरि यो सरकारी बजेट बिनाको पैसाले उहाँले ल्याएको कुरा हो नि त। यो अधिकार फेरि अख्तियारलाई दिएको छैन कि नेपाल सरकारको संविधानले।
त्यसमा पनि त चरम अनियमितता भयो भन्ने खबरहरू आयो।
होइन, चरम अनियमितता होइन। त्यसर्थ एउटा कुरो सुन्नुहोस् न, तपाईँले एउटा कुरो मेरो कुरो बुझ्नु न।
अनियमितताको नियमन त गर्ने अधिकार होला नि सर।
तपाईँले एउटा कुरो नि, नेपालको अख्तियार समुदायको कार्य दायरा के छ? संविधानले दिएको कार्य दायराभित्र अख्तियार बस्नुपर्छ पर्दैन? अख्तियारमा शक्ति छ, ऊ गर्छ भने जे पाए जो त्यो गर्नु पाइन्छ, पाइँदैन नि त। किनभने नेको अन्त उजुरी पनि दिन पाइँदैन।
उजुरीको आधारमा छानबिन गर्न पाउँछ है सर।
उजुरी एक्सेप्ट गर्नु नै उनीहरूको अवैध हो। तपाईँको एउटा कुरो कानुन पढेर हेर्नुहोस् न।
अनि त्यसो भए हर्क साम्पाङले व्यक्तिबाट उठाएर जति भ्रष्टाचार गरे पनि हुने, के हो तपाईँले भन्न खोज्नु भएको?
त्यो मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने हुने होइन, तर अख्तियारको जुन अनुसन्धान विभाग छ नि, त्यो अनुसन्धान विभागको कार्य दायराभन्दा बाहिरको कुरो गएको छ। त्यही कारणले गर्दा उनीहरूले गरेको कार्य नै अवैध हो।
तपाईँ गैर कानुनी कुरा गर्दै हुनुहुन्छ, कानुनलाई अवहेलना गर्दै हुनुहुन्छ, अख्तियारको अवहेलना गर्दै हुनुहुन्छ एलिजरजी।
त्यही कारणले गर्दा गैर कानुन होइन, म कानुन कुरा गर्दैछु होइन। तपाईँ एउटा उजुरीकर्ता भएर तपाईँ अख्तियार जानुहोस्। तपाईँ कुनै सङ्घ संस्थाले, कुनै व्यक्तिले, कुनै उसहरूले यो सरकारी बजेट बाहेकको कुरामा उजुरी दिनुहोस्, कसैले पनि उजुरी एक्सेप्ट गर्दैन। ल, गरेको खण्डमा मेरो कान काटेर खान्छु। ल, म किन अख्तियारसँग सम्बन्धित व्यक्ति पनि हो, मैले अख्तियारमा कति उजुरी हालेको मान्छे पनि हो, कतिजनाको मैले जागिर खाएको मान्छे पनि हो। किन त्यहाँको अख्तियारको जुन कार्य दायरा छ नि, त्यो कुनै पनि सङ्घ संस्था व्यक्तिले रूपमा पाउँदैन।
सुन्नुहोस् है, सुन्नुहोस् है, अख्तियारको सुन्नुहोस् न, म अख्तियारको म तपाईँलाई स्पष्ट बुझाइदिन्छु सर।
तर एउटा कुरो हो, त्यसको सङ्घ संस्था त्यो सुन्न, कुनै सङ्घ संस्थाले दिएको पैसा, तपाईँले एउटा मेरो कुरो सुन्न, कुनै सङ्घ संस्थाले दिएको पैसा, कुनै व्यक्तिले दिएको पैसाको त्यसको उजुरी गर्ने ठाउँ अर्कै ठाउँ छ नि।
सुन्नुहोस् न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामको बारेमा म तपाईँलाई स्पष्ट बनाइदिन्छु।
अनि अख्तियारले आफ्नो दायित्वभन्दा बाहिर गइसकेको छ, बाहिर गइसकेको छ।
सुन्नुहोस् न एलिजरजी, पक्नुहोस् न, धैर्य गर्नुहोस्, म तपाईँलाई अख्तियारको केही परिभाषाहरू बताउँछु क्या। सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो सार्वजनिक पदको दुरुपयोग गरेर कुनै पनि ढङ्गबाट अनियमितता गर्छ भने त्यसलाई भ्रष्टाचार भनिनेछ।
मैले कुरो बुझेँ, तपाईँको कुरो बुझेँ।
त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नेछ भन्ने कानुनी व्याख्या छ।
तपाईँ सुन्नुहोस् पत्रकारज्यू, तपाईँको कुरा सुन्नुहोस् न। होइन, मैले तपाईँको कुरो बुझेँ। एउटा कुरो हर्क सामाङले पैसा उठाएर सुन्नुहोस् है, सुन्नुहोस् न, मेरो भनाइ एउटा कुरो सुन्नु न, मेरो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
एउटा धरान उपमहानगरपालिकाको मेयर पदमा रहेर आफ्ना पदलाई देखाएर जनतासँग पैसा उठाउने
ए त्यो तपाईँ सुन्नुहोस् न, तपाईँ मात्र बोल्ने हो र, मेरो कुरा सुन्नुहोस्। हर्क सामाङले पैसा उठाएर घरको बुढीको के अरे चोरा किन गएको छ, पोतो किन्न गएको छ, होइन?
आरोप लाग्यो, आरोप लाग्यो। त्यस्तै स्पष्टीकरण उहाँले दिनु पर्यो।
हर्क सामाङले कुनै रेस्टुरेन्टमा गएर खाना गएको छ? हर्क सामाङले पैसा उठाएर कोकाको पानी धरानमा ल्याएर जनतालाई सुविधा दिएको छ। अहिले तपाईँले एउटा श्रम पार्क तपाईँ हेर्नुहोस् न, अहिले चाहिँ कोरियाबाट कहाँ कहाँबाट आएर श्रम पार्क निरीक्षण गर्न हेर्नलाई त्यहाँ टुरिज्म क्षेत्र बनाइसकेको छ। अनि त्यो चाहिँ नदेखिने हर्क सामाङले गएको हिसाब किताब त तिमीले सम्बन्धित निकायबाट खोज्नु न, त्यहाँको अनि सम्बन्धित निकायहरू छँदैछ त, सम्बन्धित निकायले किन नखोजेको, तर अख्तियारले खोज्नुपर्ने कारण किन?
त्यही त खोज्दैछ अख्तियारले, खोज्दैछ। तपाईँले सार्वजनिक पद धरान उपमहानगरपालिकाको मेयर भए पश्चात व्यक्तिगत ढङ्गबाट पैसा उठाउनु भयो, कहाँ कहाँ खर्च गर्नुभयो सोध्दैछ।
किनभने सार्वजनिक पद धारण गरे पनि यदि सरकारको पैसा मात्रै खाएको छ, सरकारको पैसा खाएको छ, सरकारको पैसा दुरुपयोग गरेको छ भने अख्तियारले अनुसन्धान गर्न पाइन्छ। तर सरकारले यति सरकार पैसा खाएको छैन भने दुरुपयोग बन्दैन।
तपाईँ कानुनको अपव्याख्या गर्दै हुनुहुन्छ एलिजरजी, तपाईँले कानुनलाई पढ्नु होला।
होइन, अब होइन। तपाईँलाई म 100% ग्यारेन्टी के दिन्छु भने, तपाईँको मिडिया पनि भन्न चाहन्छु कि यो केसमा यति अख्तियारले मुद्दा जित्नु म कान काटेर खाइदिन्छु। ल, म यतिसम्म म ज्ञान दिन्छु तपाईँलाई।
होइन, त्यो त फरक कुरा हो नि एलिजरजी, कान काट्ने कुरा होइन।
होइन तपाईँ बुझ्नुहोस्, होइन तपाईँ बुझ्नुहोस्, तपाईँले होइन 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 तपाईँले एउटा कुरा बुझ्ने, कुनै अवैध रूपमा मान्छे दोष लगाएर आरोप लगाएर दुःख दिन पाइन्छ?
तपाईँको कान कसैले खाँदैन सर, तपाईँको कान कुकुरले पनि खाँदैन।
यत्रो राम्रो काम गर्दा गर्दै, राम्रो पक्षमा जनताको हितको निम्ति कार्य गर्दा गर्दै पनि त्यो अपमान गर्ने हिसाबले अनि के अरे मनोबल गिराउनको निम्ति यसरी मुद्दा दिएर तनाव दिन पाइन्छ? जुन कुरो चाहिँ अवैध रूपमा त्यसरी मुद्दा दिन पाइन्छ? अख्तियारले जुन कुरा गरेको छ त्यो हुँदैन, पाउँदैन।
होइन, कसैलाई शङ्का लाग्यो भने उजुरी दिन पाउने संवैधानिक हक छ सर।
हर्क सम्पाङको एउटा सार्वजनिक के अरे पद धारण गर्ने व्यक्तित्व हो, तर पद धारण गर्दै भने उसले सरकारी पैसा अपचलन गरेको छ त, उसले त्यसलाई दुरुपयोग गरेको छ, भ्रष्टाचार गरेको छ त?
तपाईँ सरकारी पैसा सुन्नुहोस् न, भ्रष्टाचार भनेको सरकारी पैसाको भ्रष्टाचार हुँदैन सर।
छैन नि। तर अर्को कुरो तपाईँलाई राम्रोसँग भन्छु नि, तपाईँलाई अर्को कुरो म एउटा कुरो के पनि भन्छु भने हर्क सम्पाङले पैसाको प्रमाण देखाउनु न नभए खाएको छ भने प्रमाण देखाउनुहोस्, होइन बोलेर मात्र हुन्छ, निवेदन दिएर हुन्छ मैले तपाईँलाई करोड रुपियाँ मेरो पैसा चोऱ्यो भनेर निवेदन दिएर मात्र हुन्छ, प्रमाण लिएर देखाउनुहोस्, हर्क सम्पाङले कारबाही दिएर देखाउनुहोस् न।
व्यक्तिगत व्यक्तिबाट लिने कुरालाई भ्रष्टाचार भनिने हो। उनले सार्वजनिक पद धारण गरेर मेयर बनेर देश विदेशबाट पैसा उठाएको छ, खोइ भनेर सोध्न पायो नि सर।
यति हिम्मत छ भने, यति भ्रष्टाचार गरेको भने, मैले हुन हर्क सम्पाङको पक्ष लिएर मात्र बोलेको कुरो होइन, तर हर्क सम्पाङले यति खाएको हो भने उसले पनि सजाय त भोग्नुपर्छ, त्यो नै दण्डनीय त छ। तर हर्क सम्पाङले किन अपुग्दो केही पनि छैन क्या? किन अपुग्दो छैन?
होइन, सुन्नुहोस् न एलिजरजी, ठिक छ, मैले माने एलिजरजी, उनले गरेका काममा हाम्रो उच्च सम्मान छ।
उसको व्याकरण तपाईँ सोच्नुहोस्, होइन अब उसको व्याकरण सोच्नुहोस् न, उसको व्याकरण तपाईँ सुन्नुहोस् न, ऊ कस्तो खाले मान्छे तपाईँले चिन्नुहोस् न पहिला।
सुन्नुहोस् न, मेरो पनि कुरा सुनिदिनुहोस् एलिजरजी।
म उसको बारेमा अलिकति भन्छु। हर्कसँग ब्रिटिस लौरेको छोरा हो, सुन्नुहोस्, उहाँलाई पहिल्यैदेखि पैसाको अपुग छैन, भ्रष्टाचार उहाँ पैसाको उहाँले यो आफ्नो बुढीलाई पाल्ने, घरबाट तिर्ने गर्ने, छोरा पढाउने, उहाँलाई त्यहाँ भ्रष्टाचार गर्नै पर्दैन, किनभने उहाँले पुग्दो उहाँको शाखा सन्तानबाट पहिला उहाँले कमाइसकेको व्यक्ति हो।
त्यसमा त मैले माने त, उनले गरेका कामहरूलाई हामीले उच्च सम्मान गरेका छौँ। सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न, तपाईँले मेरो प्रश्नै सुन्नु भएन क्या एलिजरजी।
त्यही कारणले उहाँसँग घर छ, उहाँसँग हिँड्नको लागि बाइक छ, हरेक कुरा छ, तर उहाँले भ्रष्टाचार गर्नुपर्ने आवश्यकता म देख्दिनँ। तर उहाँले फेरि एउटा कुरो जुन पैसाहरू आएको छ उहाँले लिएको कहीँ देख्नु भएको छ तपाईँले?
होइन, भौतिक बहस गरौँ न एलिजरजी, सुन्नुहोस् न एलिजरजी।
पैसा लिएन, मैले भन्नु खोज्छु, उहाँले जुन पैसा उठाउनु भएको छ त्यो पैसा लिएर हिँडेको, उहाँले कहिले पैसाको मुठो बोकेर हिँड्नु भएको तपाईँले देख्नु भएको छ? कसैबाट पैसा दिँदै गर्दाखेरि उहाँले लिएको थिएन, तर उहाँले कुनै व्यक्ति, उहाँहरूको एउटा कमिटी छ, कमिटीको मान्छेले कोष अध्यक्षले लिन्छ, अनि त्यो कोष अध्यक्षले लिँदै गर्दाखेरि हर्क सम्पाङले किन दोष?
सुन्नुहोस् न एलिजरजी, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्,
अनि उहाँलाई किन अपमान?
सुन्नुहोस् न।
उहाँको काममाथिको किन प्रश्न चिन्ह? यहाँ धरानको मान्छेले पानी खान पाएन भनेर यहाँ काठमाडौँ आएर मन्दिरसँग हजुर भनेर गाग्री बोकेर आउँदाखेरि पनि छिनन नफेट्ने दिने। तर त्यसपछि चाहिँ अब यो हर्कले यो संसार सबै जितिसक्नु भयो, हाम्रो पार्टी ध्वस्त पार्नुभयो, हाम्रो अब सबै ऊको कार्यकर्ता हर्कको जय जयकार गर्न थाल्नुभयो, अब हामी सकिनुभयो भने हर्कले सकाउनु खोज्ने। अब फेरि हर्कले जे गरिरहनु भयो ठिक भन्छ, उहाँले भ्रष्टाचार गरेको कुरामा मलाई कुनै पनि शङ्का छैन। यदि कुनै कदम कदाचित गरेको छ भने ऊ पनि दण्डनीय त हुनुपर्छ, मेरो भनाइ म पनि हुनु हुँदैन भने होइन, भ्रष्टाचार गरेको छ भने।
सुन्नुहोस् न, मैले भ्रष्टाचार गर्यो हर्क सम्पाङले भनेर भनेकै होइन सर, मैले भने।
अनि भ्रष्टाचार नगरे तपाईँले उजुरी किन दर्ता गरेको?
सुन्नुहोस् न, अख्तियार दुरुपयोग, सुन्नुहोस् न, सुन्नुहोस् न, कसैलाई शङ्का लाग्यो भने सुन्नुहोस् न, सुन्नुहोस् न, बौद्धिक बहस गरौँ न, तपाईँ किन चर्किनुहुन्छ?
उजुरी किन दर्ता गरेको तपाईँ त्यो भन्नु न। भ्रष्टाचार नगरे मान्छे त्यतिकै तनाव दिन पाइन्छ, त्यतिकै थुन्न पाइन्छ, त्यतिकै अनि उ गर्न पाइन्छ, पाइँदैन नि त। अनि मैले बौद्धिक बसै कुरा गर्दैछु त, मैले होइन, मैले बौद्धिक बसै गर्दैछु, मैले बौद्धिक रूपमा बोल्दैछु, मैले देशको कानुनमा टेकेर कुरा गर्दैछु।
अनावश्यक रूपमा नचर्किनुहोस् क्या एलिजरजी। म प्रश्न गर्दैछु, तपाईँ प्रश्न नसुनिकन जङ्गिराख्नु भएको छ क्या। पहिला मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस्। मैले के भन्दैछु भने, मैले हर्क सम्पाङलाई आरोप लगाइराखेको छैन कसैलाई।
हजुर,
हर्क सम्पाङको कामप्रति उनी एउटा जिम्मेवार निकायका व्यक्ति हुन्। यति बेला संसारभरिका मानिसहरूले नेपालमा एउटा आशा बोकेका जल्दा बल्दा नेताको रूपमा हेरेका छन्। वैकल्पिक राजनीतिक दलको हुन सक्ने आउने दिनका प्रधानमन्त्रीको रूपमा उनलाई हेरेको छ। उनले गरेका कामहरूमा कसैलाई शङ्का लाग्यो भने जिज्ञासा राख्न त पायो। उनी सार्वजनिक पद धारण गरेको भएर उनलाई गएर ठगीको मुद्दा, सुन्नुहोस् न, मेरो पहिला सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरै नसुनिकन तपाईँले के जवाब दिनुहुन्छ भने, सुन्नुहोस् न, सुन्नुहोस् न आदरणीय ज्यू
पायो। तर अनावश्यक रूपमा तनाव दिन पाइँदैन, मान्छेको ब्रेन हेमरेज गर्न लागि त्यसो मान्छे तनाव दिन पाइँदैन नि त। यहाँ कहिले के को रे, कहिले के को काण्ड रे, कहिले के अरे जङ्गलमा पानी के अरे पानीको पाइप जलाउनुको लागि आगो लगाइदिने, कहिले पानीको पाइप काटिदिने, कहिले के गरिदिने, कसरी तनाव दिन पाइन्छ र?
एलिजरजी, पहिला मेरो प्रश्न सुन्नुहोस् अनि जवाब दिनुहोस् न। तपाईँ प्रसङ्गलाई अन्तै डाइभर्ट नगर्नुहोस् न, मेरो प्रश्न सुनिदिनुहोस् न।
मैले ड्राइभर गरेँ होइन, मैले रियल कुरा गर्दैछु।
उनी
काम गर्ने मान्छेलाई काम गर्न दियो, काम गर्ने मान्छेले काम गर्न नदिएर तनाव दिएर त्यो खुट्टा नानु खोज्ने हुन्छ?
सुन्नुहोस् न,
यहाँ धरानको जनतालाई सोध्नु न, हर्क सम्पाङले के गरेको छ? धरानको जनताले यो
तपाईँहरू हर्क सम्पाङलाई सिध्याउने काम गर्दै हुनुहुन्छ है एलिजरजी।
मैले सिताउने होइन, मैले उहाँलाई राम्रो कुरा गर्दैछु।
तपाईँ हर्क सम्पाङको बडो दुश्मन जस्तो लाग्दैछ है मलाई।
सिताउने भने काम गर्ने मान्छेले काम गर्न दिनुपर्छ भने मैले कहाँ सिताउनु खोजिरहेको छ त?
उठेका प्रश्नहरूको जवाब दिनै हुन्न भन्ने ढङ्गबाट तपाईँहरू उक्साइराख्नु भएको छ नि हर्क सम्पाङलाई।
तर मैले कहाँ दिनु हुँदैन भनेको छ त?
हर्क सम्पाङले जुन, सुन्नुहोस् न, अहिले उनले जुन पत्र लेखे नि, मैले लगायत कसैले पनि उनले भ्रष्टाचार गर्यो भनेको होइन, अख्तियारले भ्रष्टाचार गर्यो भनेको होइन।
मैले कहाँ दिनु हुँदैन भनेको छ त? हजुर,
तिम्रो विरुद्धमा भ्रष्टाचार, सुन्नुहोस् न, जनताको पैसाको सार्वजनिक पदको दुरुपयोग भयो भनेर निवेदन पर्न आयो, यो विषयमा के हो कुरा भनेर सोध्यो।
तनाव दिने काम त गर्यो नि त। निवेदन जुन अवैध रूपमा निवेदन लिने, सुन्नु न, होइन यो अख्तियारमा बसेको मान्छेले
उनले के लेख्छन् स्पष्टीकरणमा त यस्तो हो यस्तो हो, त्यो पैसा यहाँबाट आएको थियो, हामीले यहाँ खर्च गऱ्यौँ भनेर उनले डिजिटल रूपमा देखाउन सक्नु पर्थ्यो। तर उनी के लेख्छन्, चाचा हुई हाचा हुई है हाई हाई हुई हुई भिर पाखा लडी बढी चिप्लियो लड्यो आहाई उहुई चाचा हुई लेख्छन्।
होइन, तपाईँ एउटा कुरो बुझ्नु ल ल, अब मेरो सुन्नुहोस् त, तपाईँको प्रश्नको उत्तर म दिन्छु त, म सुन्नुहोस् है।
के हो त यो? एउटा जिम्मेवार पद धारण गरेको व्यक्तिले त्यो लेख्न सुहाउँथ्यो भन्ने मात्र मेरो प्रश्न हो कि।
एउटा कुरो के हो भने अख्तियारले होइन, उहाँले यो प्रश्नको उत्तर दिएको कारण पनि मैले अघि भने अख्तियारले जुन प्रकार यो निवेदन लियो नि त्यो नै उहाँको गलत शैली छ।
त्यही त, तपाईँले अख्तियारलाई मुद्दा हाल्न सक्नुहुन्छ, कानुनी प्रतिवाद गर्न सक्नुहुन्छ, सर्वोच्चमा गएर अख्तियारको विरुद्धमा रिट दर्ता गर्न सक्नुहुन्छ त।
हर्कसम्मलाई कुन सेटिङमा त्यो कुन अख्तियारको कुन व्यक्तिले चाहिँ कुन घुस खाएर कुन पार्टीको घुस खाएर कुन पार्टीको प्रेसरमा बसेर चाहिँ त्यहाँ चाहिँ उसले के गरेछ, निवेदन दर्ता गर्यो, त्यो गरेर चाहिँ अनुसन्धान भनेर उ गर्यो। तर यो अख्तियारको दायराभित्र नपर्ने काममा चाहिँ अनावश्यक रूपमा आवश्यकभित्र पर्दैन, त्यो पर्दा पाउँछ, किन पाउँदैन?
होइन, अख्तियारको कार्यक्षेत्रभित्र तपाईँले प्रश्न उठाउन पाउनुहुन्न सर। सुन्नुहोस् न, यदि तपाईँलाई कुनै अब्जेक्सन छ भने सर्वोच्चमा गएर रिट दर्ता गर्न सक्नुहुन्छ।
अधिकार बाहिर गए पनि यो देशको जुनसुकै निकायको पनि हामीले विरोध गर्न पाइन्छ। एउटा कुरो सुन्नुहोस्, त्यो भयो। अर्को कुरो के हो भने उहाँले जे गर्नुभयो त्यही कुरो बोल्ने त, सत्य कुरो त्यो त बोल्नु पऱ्यो नि त।
होइन, लागेका आरोपहरूलाई कानुनी रूपमा प्रतिवाद गर्न पर्यो हर्क सम्पाङले।
सुन्नु भएन, अब पानी बोल्जनालाई मान्छेलाई भोक लागेको छ, खाजा नखुवाए के खुवाउनु? पानी पाइप बोकेर हिँडेछ, पानी बोक्न ऊ हाई हाई भएको छ, खाजा नखुवाए त्यो त खाजाको रूपमा प्रयोग गरेको पैसालाई खाजाको रूपमा प्रयोग गर्नु भन्नु पाएन त। अनि ढुङ्गा बोक्ने रहेछ, ढुङ्गा बोकेर दिनभरि ढुङ्गा बोक्ने भोक त लाग्छ नि त मान्छेलाई, भोक लागेर खानु पानी त पिउनु पर्ला नि त, पानी त अब त्यतिको पानी त फ्रीमा त पाउँदैन होइन।
होइन, अख्तियारले पानी नपिलाऊ भनेकै होइन नि सर।
त्यही त भन्दैछ, जुन कार्य गर्यो, जुन क्षेत्रमा पैसा खर्च गर्यो त्यो पैसाको उहाँले विवरण दिएको छ, त्योभन्दा बढी कुरा के गर्ने त?
यहाँ प्रश्न त्यो रहेन के सर, गैर जिम्मेवार जवाफका कुरा रहे। कहाँ दिनुभयो तपाईँले? देखाउनुहोस् त, कहाँ देखाउनु भयो?
किन दिएको छैन त? अर्को कुरो दिनु पनि आवश्यक पनि थिएन, किनभने जासुसी रूपमा अनावश्यक रूपमा टर्चर दिएपछि म भए पनि त्यसको जवाब किन दिइराख्नु?
होइन, उहाँले के लेख्नुभयो भने नि, सुन्नुहोस्, तपाईँहरू अराजक कुरा नगर्नुहोस् है, कानुनलाई हेपेर अराजक कुरा नगर्नुहोस्।
दिनु आवश्यक छैन। अख्तियारको दायराभित्र नपरेको कारणले गर्दा, अख्तियारको दायराको भित्र पनि नपरेको कारणले गर्दा त्यही कारणले उहाँले दिइरहनु आवश्यक पनि छैन।
तपाईँलाई कानुनी कारवाही हुनसक्छ एलिजरजी, तपाईँ कानुनलाई नहेप्नुहोस्, सभ्य हुनुहोस्।
होइन होइन होइन, कानुनले हेर्ने तपाईँले एकचोटि बरु अख्तियारको अधिकारहरू के के दायरा के हो त्यो चाहिँ तपाईँ बुझेर ल्याउनुहोस्।
मैले अध्ययन गरेको छु, तपाईँले अध्ययन गर्नुहोला, तपाईँले अध्ययन गर्नुहोला।
के चाहिँ तपाईँले भन्नुहोस् न। पर्छ कुनै व्यक्तिले कुनै मान्छे सङ्घ संस्थाको पैसा खाएर भन्दाखेरि त्यसले उजुरी लिन्छ, तपाईँ उजुरी दर्ता गरेर देखाउनुहोस् मलाई, ल उजुरी दर्ता गरेर देखाउनुहोस् न।
सुन्नुहोस् न, सुन्नुहोस् न, भ्रष्टाचार भनेर केलाई भनिन्छ तपाईँले यो स्पष्ट बनाउनुहोस्। ल, भ्रष्टाचार भने कोसँग गरिन्छ?
भ्रष्टाचार भनेको होइन, सुन्ने, नेपालको अख्तियार अनुसन्धान विभागलाई दिएको अधिकार के हो भन्दाखेरि चाहिँ कुनै सरकारी व्यक्ति कर्मचारीले सरकारी बजेटबाट यदि हिनामिना गरेको छ, घुस लिएको छ, अनुमति उसले लिएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको निम्ति बनाएको एउटा निकाय हो।
सरकारको पैसा गएर मन्त्रीसँग पैसा लिनलाई भ्रष्टाचार भनिन्छ? गलत गलत। मैले भ्रष्टाचारको परिभाषा अघि पनि भने, कानुनलाई पढ्नुहोस्।
होइन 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 हो हो सरकारी, तर कसको पहिला फेरि स्रोत कहाँबाट आयो भने होइन, स्रोत होइन, स्रोत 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 पनि छुट्नुपर्छ, स्रोत छुटाउनै पर्छ।
भ्रष्टाचार केलाई भनिन्छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सार्वजनिक पदको दुरुपयोग गरेर अरू कसैबाट पैसा लिने र त्यसको दुरुपयोग गर्ने काम गर्छ भने त्यसलाई भ्रष्टाचार भनिन्छ भनेको छ नेपालको कानुनले।
किनभने मैले उजुरी गर्दा गर्दा मेरो चाहिँ दर्ता नगर्ने नभए त्यो अख्तियार पनि यो जसले पैसा मात्र दियो त्यो पैसा घुस पाए पनि मात्र दर्ता गर्ने हो। त्यसो भए मैले निवेदन गर्दाखेरि किन नलिएको त? मैले सर्वजन दाने गरेको व्यक्ति नै थिए जसलाई चाहिँ जुन अर्कै उसबाट स्रोतबाट पैसा आएर ऊ गरेको छ भन्दा हामीले मिल्दैन, यो त तपाईँ सिटिओ कार्यालय जानुहोस् भन्नुहुन्छ।
सार्वजनिक पद धारण गरेको व्यक्तिलाई लिनु पर्यो।
यो सिटिओ कार्यालयको दायित्वभित्र पर्छ, उहाँहरूको भनाइ र उहाँहरूको शैलीभित्र त। त्यो कारणले गर्दा जुन प्रकारले हर्क सम्पाङलाई, मलाई मेरो कुरा राम्रोसँग सुन्नुहोस्, म तपाईँलाई राम्रोसँग कुरा गर्दैछु।
अहिलेको अवस्थामा हेर्नुहोस् न, हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हुन्, उनलाई आरोप लागेको छ।
हर्क सम्पाङलाई जुन प्रकारले जुन नियत बस निवेदन दर्ता गराएर टर्चर दियो,
उनलाई सुन्नुहोस् न, उनलाई एउटा सरकारी निकायले प्रश्न सोधिसकेपछि उनले जिम्मेवार जवाफ दिन पर्ने हो कि होइन? उनले जिम्मेवार जवाब दिने हिम्मत राख्न पर्ने हो कि होइन?
दिएको त
उनले के मैले भिर पाखामा हिँडेँ, पाइप ताने, हाई हुई हाई हुई चाचा हुई भन्ने हो?
होइन।
के हो यो?
तपाईँले मान्छे हँसाउने कुरा गर्नुभयो, तपाईँ सुन्नु न, मैले लेखेको कुराहरू ठिक छ
होइन, उनको भाषा शैली हेर्नुहोस् न, हुइया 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 तान्यो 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 चाचा हुई चाचा हुई चाचा हुई लेख्नुहुन्छ।
होइन, उहाँ स्पष्टीकरण त्यही त हुन्छ नि।
स्पष्टीकरण त्यस्तो हुन्छ?
एउटा कुरा के हो भने होइन, अख्तियारले मजाक गर्नुभयो, सुन्न, पहिलो सुरुमा अख्तियारले मजाक गरिदिनु भयो, अध्याएर मजाक गरिदिएपछि मजाक नगरिकन के अरे रुएर हिँडिरहनु, अब अख्तियारले हजुर जे भने ठिक हजुर अम्मै भनेर बस्ने हिँड्नु त।
उहाँले अख्तियारलाई मजाक बनाउन खोज्नु भएको? सार्वभौम सत्ता देशको कानुनलाई त मजाक बनाउन खोजेको?
अनि अख्तियारले नै सोधेको छ, हुने नहुने कुराको प्रश्नको एन्सर दिन खोजेको छ, अनि उपट्याङ उपट्याङ प्रश्न सोधेको छ। हुन त अहिले सरकारमा पनि बाउ, अब तपाईँहरूको बाउ चाहिँ अब सरकारमै छ, सबैको बा पनि उटपट्याङ, अब उकानको टुक्कै भन्ने मान्छेले उकानकै टुक्कामा अब निर्देशन दियो भन्दैमा अनि तपाईँको पनि हो रहेछ नि त, तपाईँको पनि त्यही बा रहेछ, त्यही भएर अनि त्यही बाको सपोर्ट गरिरहेको छ नि त।
अनि सबैको बा नभन्नुहोस् है, सबैको बा नभन्नुहोस्। के आधारले भन्नुभयो? के आधारले भन्नुभयो?
अहिले अख्तियारमा त्यही बाकै मान्छे छ, अनि त्यही बाकैले नै दर्ता गरेको छ, अनि त्यसकै पक्ष लिइरहेको छ तपाईँ, त्यही पक्ष नलिएपछि अब त्यो कुरा नगर्ने त होइन।
मैले अहिलेसम्म नेपाल सरकारको कानुनको सपोर्ट गरेको छु। म कानुन परिपालना हुनपर्छ भन्ने सम्बन्धमा बोलिराखेको छु।
होइन, तपाईँले जुन कुरा गर्नु भएको छ नि
यो देशका कुनै पनि नेताको समर्थनमा हामीले कुरा गरिराखेका छैनौँ।
नेताको समर्थन गरिरहेको छ त, किन नगर्नु? तपाईँले त्यो बालाई तपाईँले इन्डाइरेक्ट रूपमा बाकै सपोर्ट गरिरहनु भएको छ होइन, तपाईँले इन्डाइरेक्ट रूपमा त्यही गर्नु छैन छ त होइन।
कसरी गर्यो तपाईँले भन्नुहोस् त, कसरी गर्यो ल भन्नुहोस् न। अख्तियार कोही बाको अन्तर्गतमा छ अथवा कोही बाले सञ्चालन गरेको प्राइभेट कम्पनी हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको?
होइन, तपाईँले एउटा कुरो बुझ्नु, अहिले हाम्रो सबैको बुवा, सबैको बा अनि सबैको बा चाहिँ अहिले प्रधानमन्त्री छ कि छैन?
के भन्न खोज्नु भएको?
बा भाइ भन्छ त अहिले बा भन्ने सम्बोधन गरेको त्यो त हो नि त।
होइन, त्यो हजुरको होइन, त्यो हजुरको बा हजुरबा होला, हामीलाई थाहा छैन एलिजरजी।
तर मेरो होइन, मेरो बा होइन, तपाईँको बा हो खास चाहिँ। त्यही कारणले गर्दा तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो के भने त्यो बाको इस्रामा हर्क सम्पाङलाई सकाउनको निम्ति जुन रणनीति षड्यन्त्र रचेको छ नि, यो चाहिँ एउटा घोर विरोध र भर्त्सना गर्ने योग्यको छ। र हर्क सम्पाङले जे गरिरहनु भएको छ एकदम ठिक गरिरहनु भएको छ। र अरू प्रश्न पनि सोध्नु, अब यो कुरो बस नगरौँ।
होइन, सुन्नुहोस् न, जसरी उनी कानुनी, सुन्नुहोस् न, होइन, उनले अब यदि कानुनी रूपले सही ढङ्गले अहिलेको उसलाई त अख्तियारले यसलाई आधिकारिक प्रत्युत्तर मान्दैन नि त।
होइन, तपाईँ अनि सुन्नुहोस् भनेर होइन कि अर्को प्रश्न सोध्नुहोस्। अब
यो उनले गैरजिम्मेवार भइरह्यो भने त भोलि उनको मेयर पद जान सक्ने अवस्था रहला अथवा उनलाई पक्राउ गर्ने अवस्था रहला, भ्रष्टाचार उनको उसमा सिद्ध रहला,
खाएको छ भने जान्छ त। यति हर्क सम्पाङले पैसा खाएको छ, अनियमित गएको छ भने जान्छ पनि त।
के हुन्छ त यसमा?
त्यो त हामीले कसैको भ्रष्टाचार घुसखोरीलाई हामीले सपोर्ट त हामी गर्दैनौँ। तर अहिले भइरहेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के भने हर्क सम्पाङले गरेको राम्रो कुराहरू देखेर देख्न नसकिएर अनि यो हर्क सम्पाङले सिद्ध्याउने हिसाबले यो नाटकीय हिसाबले दर्ता भएको छ कि त्यो निवेदन नै मैले भन्नु खोजेन हजुर।
ए भनेपछि अख्तियारले मुद्दा नै गैर कानुनी ढङ्गबाट, नाटकीय ढङ्गबाट दर्ता गर्यो।
नाटकीय गैर कानुन हो, नाटकीय प्रकार गैर ढङ्गबाट गरेको देखिन्छ। त्यही हिसाबले हर्क सम्पाङले उत्तर दिएको छ। अब के अरे कसै के एउटा भनेको छ नि, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भन्छ नि, जस्ताले जस्तै गरे त्यस्तै त्यस्तै उत्तर दियो। त्यो चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्दो लागिरहेको छ खास चाहिँ। किनभने यो अख्तियार मैले भने नि कानुनको हिसाबले रिसर्च गर्दै गर्दाखेरि बुझ्दै गर्दा कार्यक्षेत्रभित्र पर्दैन। त्यही कारणले गर्दा नै यो जुन हर्क सम्पाङको विरुद्धमा दर्ता गरेको निवेदन अवैध छ क्या। मैले भन्नु खोजेको त्यति हो।
होइन, हर्क साम्पाङ, सुन्नुहोस् न, हर्क साम्पाङलाई सबैभन्दा बढी समर्थन पाएको मिडियाबाटै हो।
तर एउटा कुरो सुन्नुहोस् न, एउटा हजुर
हर्क साम्पाङको हरेक क्रियाकलापको भलै हामी धरानमा गएर गरेका छैनौँ होला, तर उनका हरेक समाचारहरूलाई प्राथमिकताका साथ स्थान दिइरहेको सञ्चारकर्मी हामी नै हो। नेटपार्टी मिडियाले बडो प्राथमिकताका साथ उहाँका समाचारहरूलाई सम्प्रेषण गर्ने गरेको छ। तथापि तपाईँले विभिन्न किसिमका आरोप लगाउनु भयो।
होइन, हर्क फेरि तपाईँ एउटा कुरो बुझ्नु है, तपाईँ मिडिया भनेर फेरि संरक्षण गरेको नबुझ्नु है।
यसमा मेरो चित्त, सुन्नुहोस् न, मेरो चित्त दुखाइरहेन, तर
फेरि कसैको संरक्षण गर्ने अधिकार तपाईँले गल्ती गरेर गल्ती भन्नुपर्छ, सत्य तथ्य तपाईँले संरक्षण गर्नुपर्छ क्या फेरि।
होइन, कसैको संरक्षण गरेका छैनौँ हामीले। सत्य तथ्य समाचार उहाँका गतिविधिहरूलाई प्राथमिकताका साथ सम्प्रेषण गरेका छौँ।
हजुर
सबै किसिमका समाचारहरूलाई उहाँको मात्र नभएर यो देशमा हुने सबै घटनाक्रमलाई, सबै सत्य तथ्यलाई हामीले भन्दैछौँ त।
हो, सत्य तथ्य के हो त्यसलाई चाहिँ बाहिर ल्याउने काम चाहिँ तपाईँले गर्नुपर्छ क्या खास चाहिँ।
उहाँले गरेका अहिले जुन किसिमको प्रत्युत्तर उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाउनु भयो नि, यो गैर जिम्मेवार भयो, त्यसैले भन्दैछौँ सत्य तथ्य कुरा।
हजुर, त निष्पक्ष रूपमा तपाईँले समाज संरक्षण गर्नुपर्छ क्या। हर्कले गल्ती गरेको गल्ती गरेको भन्नुपर्छ तपाईँले फेरि। हजुर हजुर होइन, तपाईँले सत्य तथ्य कुरो अझ स्टडी गर्नु आवश्यकै देखियो यो कुरामा चाहिँ। यो स्टडी राम्रोसँग गर्नुहोस्, त्यसपछि मात्र हामीले यो टपिकमा बहस गरौँला। मेरो भनाइ चाहिँ के हो भने हर्क सम्पाङलाई अहिले भ्रष्टाचार गरिरहनु आवश्यक छैन। उहाँलाई अपुग्दो बसेको छैन। मेरोबाट अहिले लगभग 30-40 हजार कति स्यालेरी आउँछ, त्यसले नै उहाँलाई पुग्दो छ। त्यसपछि सेवा सुविधाको लागि नेपाल देशको कानुनले संविधानले दिएअनुसार चाहिँ गाडी चढ्न पाइन्छ, मेयर साहबले गाडी किन्न पाइन्छ। उहाँले गाडी किन्ने छैन, उहाँले बाइक मात्रै चलाइरहनु भएको छ, तर त्यो सुविधा पाएको छ। त्यसपछि पेट्रोल खान हाल्नलाई, त्यसपछि फोन गर्नलाई मेयर साहबलाई यो राज्य सत्ताबाट नै व्यवस्था गरिएको छ। त्यसपछि कुनै ठाउँमा गएर गोष्ठी सभाहरू गरेको छ भने त्यसको पनि मिटिङहरू बस्छ भनेदेखि त्यहाँको पनि उहाँहरूलाई ऊ भत्ता पाइन्छ। त्यही हिसाबले हेर्दाखेरि महिनाको 1 लाख रुपियाँ पैसा नेपाल सरकारबाट उपलब्ध गरेको छ। यो सबै सुविधा हेर्दाखेरि त्यसपछि उहाँ यस्तो खाले मान्छे हो कि एकदम समाजमा केही गर्छु भनेर आएको मान्छे हो नि त।
होइन, त्यसमा त हामी प्रश्न रहेन, हामीले पनि भनिराखेका छौँ त।
समाजमा मेरो भन एकछिन मेरो कुरा सुन्नुहोस् न, समाजमा के गरेर आउँछ भनेको व्यक्ति जो उहाँको विगतको क्यारेक्टरले हेऱ्यो, मान्छेले मर्निङ सो the day भन्छ नि त। अनि मान्छे कस्तो हो भनेदेखि पहिला चाहिँ एक्लै एउटा माइक फुकेर जनताको हितको निम्ति, समाजको हितको निम्ति कोहीले पनि सपोर्ट नगर्दाखेरि पनि आफ्नै पैसा खर्च गरेर खल्तीबाट भएको 5-10 रुपियाँ पनि खर्च गरेर एउटा माइक थोत्रो भए माइक भयो भने किनेर फुकेर हिँडेको, अनि त्यसपछि रिक्सा चलाएर भए पनि उहाँले पैसा हुँदा नहुँदा किन त्यसो गरेर हिँडिरहेको मान्छे अहिले यत्रो सुविधा प्रयुक्त हुँदा हुँदा भ्रष्टाचार गरेर मलाई अचम्म लागेको क्या, मलाई सक लागेको, यस्तो व्यक्तिले गर्न सक्छ र भन्ने मेरो मनमा लागेको कुरो। अर्को कुरो के हो भने अर्को कुरो मेरो एउटा कुरो अनि सुन्न, अर्को कुरो के भने हो, अर्को कुरो अनि अर्को कुरो अनि अर्को कुरो मलाई के पनि लागेको हो भन्दाखेरि चाहिँ फेरि उहाँले उहाँको पारिवारिक क्यारेक्टरलाई हेऱ्यो भने अब त्यसलाई हामीले कोटाउँदै हेऱ्यो भनेदेखि ब्रिटिशको छोरा घर त बाउले बनाइदिएको छ।
त्यही त, उहाँले जवाब त दिनु पऱ्यो नि, मैले गरेको होइन भने मैले गरेको छैन, प्रमाणित हुन्छ भने म कानुनी कारवाही भागीदार हुन तयार छु भन्न सक्नुपर्ने होइन भनेको।
त्यसपछि यता हेर्दाखेरि त उहाँ त कमाउने ठाउँ भने युके त उहाँको लागि ठुलो कुरो पनि होइन। पैसा कमाउने जाने हो भनेदेखि उहाँले त पैसै कमाउन लागि उहाँ आएको हो भनेदेखि त पैसा कमाउन त युकेनिर गएर जाने त साइक मात्र 5 करोड त लिएरै आएको भनेदेखि उहाँले 5 करोड दिँदा कसै व्यक्तिले त उहाँले गिफ्ट पनि दियो होला त, हो कि भन। उहाँले त त्यो भ्रष्टाचार गर्ने आवश्यकता म देख्दिनँ क्या। तर यो एउटा आरोप हो।
हजुर।
यो आरोप किन लाग्यो भन्दाखेरि फेरि आरोप लाग्यो भने कारण छ। कसरी कारण छ भनेदेखि यहाँ 9 दल छ, यो दलहरूले एउटा कुरो के हो भने हर्क साम्पाङले जुन गरेको कार्यहरू अपस भएको छ, जनताको मन जिद्दियो। अनि कुनै पनि मेयरको यति नेपालमा के अरे यति धेरै नाम लियो भनेदेखि सबभन्दा बढी नाम उच्चारण गरेको हर्क साम्पाङ नै होला जस्तो लाग्छ। यत्रो हर्क साम्पाङ भन्ने मान्छे यस्तो आइसकेपछि त अरूले जेलुसी हुनुभयो। त्यही बाटाबाट केही जुक्तिहरू निकालेर हर्क साम्पाङलाई सबभन्दा सुरुमा सकाउनु भने एउटा मिडिया ल्याएर सकाउनु खोज्नुभयो, त्यो पनि सफल भएन। त्यहाँदेखि उनीहरूको 5 दलको आन्दोलन चर्काएर आन्दोलनबाट पनि हर्क साम्पाङलाई सकाउने कोसिस गर्नुभयो, त्यो पनि सिप लागेन। त्यसपछि अहिले चाहिँ रणनीति रच्ने षड्यन्त्र के हुनु भनेदेखि अब भ्रष्टाचार गरेको छ भने जनताले अलिकति छारो हान्न पाइन्छ कि भन्ने सोच विचारले केही पार्टीका व्यक्ति एकदम पुरानो दलहरूको यो शस्त्र प्रहार गर्ने शस्त्र हो क्या।
ए भनेपछि सरकारी हो यो, भनेपछि पुराना दलहरूको यो अस्त्र हो होइन त, हर्कलाई बदनाम गर्ने।
अब यो पनि कूटनीतिक प्रकारले हान्नु पर्यो। जनताको अगाडि हर्क साम्पाङलाई गाली गर्दै भने ठुलो नेताले गर्ने पार्टी सकिन्छ। अब कूटनीतिक प्रकारले बेइज्जत गराउने शब्द के हो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गर्यो। भ्रष्टाचार गरेको भए म एउटा कुरो के भन्छु भने 5 करोड पैसा आउँदै गर्दाखेरि उहाँले फ्ल्यासै गर्नुहुन्थ्यो क्या। बरु 5 करोडमा 1 लाख 1 करोड जति उठ्यो सबै खल्तीमा हाल्नु पनि सक्थ्यो। उनी सङ्घ संस्थाबाट आएको पैसाहरू उहाँले फ्ल्यास गरेर उहाँले एउटा कमिटी बनाउनु नै थिएन, सबै उहाँको आफ्नै एकाउन्टमा हाल्न थियो। आफ्नै एकाउन्टमा नहाल्यो भने आफ्नै बुढीको होला, भाइको होला, दाईको होला, छोराको होला, छोरीको होला एकाउन्टमा हाल्न लाउँथ्यो। उहाँले त्यसो गर्नु भएको छैन त। खाने नियत भएको मान्छेले के गर्छ भने जुन पैसाहरू उठेको छ त्यसलाई चाहिँ ठिक ठाउँमा फ्ल्यास त गराउँदैन नि त।
होइन, उहाँको नियतमाथि हाम्रो प्रश्न रहेन।
हो, त्यही कारणले पत्रकारज्यू भर्खर सबै साइजमा आउनुभयो।
मैले सुरुवातदेखि भन्दैछु,
उहाँलाई नियत नै नभएपछि, तपाईँ नियत नै नभएपछि उहाँले भ्रष्टाचार कसरी गरिने तपाईँ भन्नु न।
उहाँ जवाबदेही हुनु भएन भन्ने मात्र मेरो कुरा हो क्या। उहाँको नियतमाथि, उहाँको कर्मनिष्ठतामाथि मेरो प्रश्नै होइन।
नियतै नभए मान्छेले भ्रष्टाचार कसरी गरिन्छ त? हो, त्यही कारणले उहाँको नियत नै भ्रष्टाचार गर्ने नियत छैन भने भ्रष्टाचार गरिँदैन, आवश्यक पनि छैन।
सम्भावना बोकेको व्यक्ति हो भन्दैछु त।
त्यही कारणले गर्दा हर्कसँग भ्रष्टाचार गरेको छ।
होइन, काम गर्ने चाह भएको व्यक्ति जवाबदेही हुनपर्छ भन्ने मात्र मेरो कुरा हो एलिजरजी।
अनि अर्को कुरो अब विपक्षले कहाँ चाहिँ हान्यो भनेदेखि चाहिँ अब ठिक हुन्छ भन्ने सोच्यो भनेदेखि सरकारी बजेट त चलाएको छैन। सरकार बजेट चलाइदियो, चलाएको होला, अनियमित गरेछ भनेदेखि त फेरि सरकारी बजेटको त बजेटै नेपाल सरकारले हालेको छैन, यत्रो काम त गरेको छ जनताको पैसा उठाएर। अनि त्यही कारणले गर्दा त्यही कुरा नै घुमाएर टक्क हानिदियो भनेदेखि त यसको त हिसाब किताब उसँग राखेको छैन भनेर पुरा बौलाएर भनेर चाहेको खण्डमा हर्क साम्पाङले सबैको एक एक रुपियाँको के अरे खाताको पैसा, आएको पैसा र गएको पैसा र खर्च गरेको सबै अख्तियारले मात्र होइन, उहाँले हरेक जनताको माझ आएर पनि बुझाउनुहुन्छ, मलाई यति चाहिँ विश्वास छ।
अन्तमा पनि छौँ सर। यति बेला हर्क साम्पाङका विरोधीहरू सक्रिय भएका छन्, समर्थकहरू पनि यति बेला विभिन्न ढङ्गबाट सक्रिय भइराखेको छ, सामाजिक सञ्जालमा द्वन्द्व चलिराखेको अवस्था छ। के सन्देश रहन्छ यति बेला तपाईँ न्यायिक अभियन्ता एलिजर तामाङको तर्फबाट हर्क साम्पाङलाई लगायत उहाँका टिमलाई, नेटपार्टी मिडिया लगायत अन्य धेरै मिडियाबाट उहाँले यो खबर हेरिराख्नु भएको छ, के सन्देश रहन्छ एलिजर तामाङको?
म एउटा हर्क म श्रमका पिता धरान उपनगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यूलाई म के सचेत गर्न चाहन्छु भनेदेखि अहिले तपाईँ एउटा भनाइ छ, डुकुर जस्तो सोचो सर्व जस्तो चलाक हुनुहोस्। किन भन्दाखेरि चाहिँ अहिले तपाईँको पछि पछ्याएर तपाईँलाई सिधाउनु खोज्ने ठुलो षड्यन्त्र पनि रचिएको छ। तपाईँ यो कुराहरू तपाईँले बुझ्नुहुन्न भनेदेखि फेरि तपाईँ सिधाइदिन्छ। त्यही कारणले गर्दा तपाईँ सोझोमा सोझो पनि तपाईँ देखिनुपर्छ। र त्यसपछि एउटा कुरो के हो भनेदेखि चाहिँ चलाकमा चलाक पनि हुनुपर्छ। हुन त यो कुरो मैले भनिरहनु पर्दा मेयर साहब त्यो हुनुहुन्छ पनि, तर उहाँले ध्यान दिनुपर्ने कुराहरू गर्दै गरेको कुराहरूमा चाहिँ अलिकति हरेक कुराहरूको चाहिँ एकदम लेखाजोखा गरेर बोल्दै गर्दै लेखाजोखा गरेर र सबै कुराहरूको विश्लेषण गरेर चाहिँ गर्नुहोस् भनेर चाहिँ म उहाँलाई पनि सजेसन दिन चाहन्छु। भने अर्को हाम्रो जुन हेरिरहेको दर्शकबिनलाई के पनि एउटा भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङलाई जुन यो सिधाउने एउटा अफवाह फैलाउने हिसाबले उहाँको क्यारेक्टरमाथि दाग लगाउने हिसाबले मात्रै यो अफवाह फैलाउने मात्रै यो मुद्दा दर्ता गरेर ऊ गराएको हो। उहाँ भ्रष्टाचार गर्ने उहाँलाई जस्तो देखिँदैन। उहाँको हरेक एङ्गलबाट हामीले विश्लेषण गर्दा गर्दाखेरि हामीले उहाँको बारेमा के अरे सोच विचार गर्दाखेरि उहाँ त्यस्तो खाले मान्छे हुनुहुन्न। उहाँ यो देशको हित चाहने, उहाँ यो देशको माटोको सम्मान गर्ने, यो देशको झारपातदेखि लिएर हरेक कुरा उहाँले एउटा कुरो यो देशमा झारपात र ऊ पनि देख्न म यो देशको माटो देख्छु भनेर भन्नुभएको छ। त्यही कारण देशलाई माया गर्ने सच्चा एउटा व्यक्ति, देशप्रेमी व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी सबैजना मिलेर साथ सपोर्ट गर्नुपर्छ। यदि कसैले हिलो छ्याप्ने काम गर्छौँ भनेदेखि नै त्यसको घोर विरोध भर्सना हामी गर्नुपर्छ र हामी जनताले पनि उहाँलाई साथ सपोर्ट र साथसाथै विरोध यदि उहाँले नराम्रो काम चाहिँ हामीले सचेतन पनि गराउनुपर्छ भन्ने चाहिँ म सम्पूर्ण दर्शकवृन्दलाई भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद एलिजरजी।
हस्, धन्यवाद, नमस्कार।